बिर्सने, हरेक कुरा बिर्सने, कामका कुरा, अफिसका कुरा, पढाइका कुरा, घरका कुरा, सबै व्यवहारिक कुरा सबै बिर्सने, सानादेखि ठुलासम्म सबै बिर्सने। जस्तो मेलामा जाँदाखेरि, बजारमा मेलामा पुग्दाखेरि यो यो सामान किन्नु थियो मेरो भनेर लिस्ट बनाएको छ घरमा बसेर एउटा कागजमा। त्यो लिस्ट त टेबलमै छुट्यो अथवा अर्को प्यान्टको खल्तीमा छुट्यो, लिस्ट छैन, मेला पुग्यो, अब सामान किन्नु छ, बिर्स्यो, मैले के के किन्नु पर्ने लिस्टमा त थियो, लिस्ट छुटिहाल्यो, बिर्स्यो, मोटामोटी कुरा मात्रै किन्यो। घर पुग्दाखेरि सबै सामान आइपुगेन, बिर्स्यो। त्यो मेलामा बिर्सिएको कुराले गराइदियो झमेला झमेला झमेला। यो झमेला, यस किसिमका झमेलाहरू हाम्रो मेलामा मात्र होइन, जीवनभरि हामीले बेहोरिरहनु परेको छ, बेहोरिरहनु परेको छ। आफैबाट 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 दिगदारी दिगदारी। मूल ढोकामा तालचा लगायो बाहिर निस्किँदाखेरि अनि हिँड्यो, अलिक पर पुगेपछि मैले तालचा लगाएन क्या हो, फर्केर आयो, मूल ढोकामा त यत्रो तालचा झुन्डी पो रहेछ, बिर्सियो। यी सबै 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 समस्याहरू कारण के? एउटै कारण, मेमोरी पावर निकै कम हुनु, स्मरण शक्ति। अब यो स्मरण शक्ति बढाउनको लागि यसमा जीवनशैली कसरी बिताउनु भएको छ त्यसमा फरक पर्छ। भोजन खानेकुरा के के खानुहुन्छ, के के खानुहुन्न त्यसमा फरक पर्छ। त्यस्तै तपाईँको बिहान व्यायाम, योगा अनि प्राणायाम र मेडिटेसन, ध्यान, यी कुरालाई नियमित रूपमा गर्नुभएको छ कि छैन त्यसमा निर्भर रहन्छ। अब समग्र जीवनशैली यो कुराको आधारशिला। आज म यहाँहरूलाई यो विस्तृत व्याख्यानतिर लाग्दिनँ, यहाँहरूको सुविधाको लागि मात्र यी केही बुँदाहरूमध्येको एउटा बुँदा मात्र भोजन। भोजनमा के के खानेकुरामा मेमोरी पावर रेज गर्ने तत्त्वहरू पाइन्छ त्यो कुराहरू भन्छु, जुन घरेलु कुरा हुन्, घरेलु हाम्रा भान्सामा छन्। अब यसलाई नियमित रूपमा प्रयोग गर्नुभयो भने आजको दिनदेखि मेमोरी पावर कहाँबाट कहाँ पुगेको आभास हुन्छ, आभास हुन्छ, आभास हुन्छ। यसलाई अत्यन्त छोटकरीमा भन्छु म। र यो भन्नुभन्दा पहिला तपाईँकै च्यानल हो यो, जसबाट तपाईँले धेरै धेरै महत्त्वपूर्ण कुराहरू, उपयोगी कुराहरू, जीवनमा अत्यावश्यक हुने कुराहरू पाइरहनुहुन्छ। म तपाईँलाई यस्ता कुराहरू सेयर गरिरहेकै छु। यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिइहाल्नुहोस् है त। र अब म सिधै विषयवस्तुतिर जान्छु। खानेकुरामा, भोजनमा म पाँचवटा समूहहरू यहाँहरूको सजिलोको लागि छुट्याउँछु अहिले। खुब ध्यान दिएर सुन्नुहोला, पुरै भिडियो सुनेपछि सबै कुराहरू क्लियर हुन्छ। पहिलो समूहमा जाउँ, अन्न अनाजतिर। अन्न अनाजमा धेरै अन्न अनाज यस्ता छन् जसले मेमोरी पावरलाई हाई गराउँछ, रेज गराउँछ। त्यो मध्ये पनि मुख्य गरी तिनवटा सम्झिनुहोस्, तिनवटा मात्र। एउटा भटमास, एउटा गहुँ र एउटा जौ। भटमास 50 ग्राम जति, गहुँ 100 देखि 500 ग्राम। जस्तो बिहान बेलुकाको छाकमा तपाईँले गहुँको रोटी सेवन गर्न सक्नुहुन्छ। एक छाक अनिवार्य गर्नुहोस् आजको दिनदेखि। भटमासलाई ब्रेकफास्टमा अथवा भोजनमा तपाईँको खानेकुरामा जसरी प्रयोग गर्नुहोस् त्यसलाई प्रयोग गर्नुहोस्। र जौ अचेलभरि त बजारमा सजिलो छ, ओटमिल भनेर पाइन्छ नि होइन, त्यो ओटमिललाई बिहान ब्रेकफास्टमा त्यसलाई ओटमिल लिने गर्नुहोस्। यो नियमित रूपमा गर्नुहोस्, तीन चिज प्रयोग। अब अन्न अनाजहरूमध्ये यो भयो। अब यसपछि जाउँ सिधै हामीले दैनन्दिन प्रयोग गर्ने सब्जी तरकारीमा। तरकारीमा धेरै तरकारीहरू यस्ता छन् जसले मेमोरी पावरलाई बुस्ट गराउँछ, तर त्यो मध्ये पनि अहिले सजिलोको लागि दुईटा, एउटा पालुङ्गो र एउटा ब्रोकाउली। काउली होइन नि, ब्रोकाउली। यसको मतलब काउली नखानुहोस् भन्न खोज्या होइन। ब्रोकाउली र पालुङ्गो, यसलाई अत्याधिक प्रयोग गर्नुहोला तरकारीमा, तर सिजनको मात्रै है, बेसिजनको चाहिँ केही पनि खानु राम्रो होइन स्वास्थ्यको लागि। अब सागसब्जीपछि तेस्रो समूहतिर जाउँ। म पाँचवटा समूहको कुरा गर्दैछु। तेस्रो समूहतिर जाउँ। तपाईँ शाकाहारी हुनुहुन्छ या मांसाहारी हुनुहुन्छ, त्यतापट्टि जाउँ। तपाईँ शाकाहारी हुनुहुन्छ भने अहिले मैले भन्न खोजेको कुरा सेवन गर्नु जरुरी छैन, नखानुहोस्, किनभने तपाईँ शाकाहारी हुनुहुन्छ, भेज हुनुहुन्छ। तपाईँ नन भेज हुनुहुन्छ भने मासुको बदलामा त्यसको पैसाले माछा खानुहोस्। माछामा मेमोरी पावर बढाउने तत्त्वहरू हुन्छ मासुको तुलनामा। अझ चारखुट्टे प्राणीको मासु जुन हामी प्रयोग गर्छौँ त्यसमा मेमोरी पावर बढाउने दिमागलाई चाहिने तत्त्वहरू हुँदैन। त्यसको बदलामा माछा अथवा माछाको तेल पनि अत्यन्तै उपयोगी हुन्छ। यो तेस्रो समूहतिर भयो। अब चौथो समूह ड्राई फ्रुट्स सुक्खा फलतिर जाउँ। सुक्खा फल थुप्रै छन्, सबै उपयोगी छन् हाम्रो मन मस्तिष्क शरीरको लागि, तर त्यो मध्ये पनि महत्त्वपूर्ण तिनवटा कुरा गर्दैछु। एउटा काजु, एउटा बदाम आलमन्ड र एउटा ओखर। यो तिनटालाई सक्नुहुन्छ भने नियमित रूपमा प्रयोग गर्नुहोस् र सक्नुहुन्न भने हप्तामा 2 दिन 3 दिन त खानुहोस्। र नियमित रूपमा प्रयोग गर्नको लागि पैसा छैन भने एउटा उपाय छ नि। उपाय के हो? आलमन्ड, बदाम जम्मा 1 पिस 2 पिस, त्यस्तै काजु 2 पिस र ओखर 1 पिस रातभरि भिजाउनुहोस् अनि बिहान ब्रेकफास्टमा त्यसलाई प्रयोग गर्नुहोस् नियमित रूपमा। धेरै खर्च त भएन। अथवा तपाईँले अर्को पनि उपाय छ म्यानेजमेन्टको लागि, होइन? त्यो हो तपाईँले खाने चक्लेट बिस्कुट चाउचाउ छ, त्यो किन्ने पैसाले यो ड्राई फ्रुट्स किन्न सक्नुहुन्छ, पैसा खर्च भएन, एक्स्ट्रा पैसा लागेन। अब अन्तिम समूहतिर जाउँ। अन्तिम समूह फलफुलतिर जाउँ। फलफुलमा धेरै फलफुल यस्ता छन् जसले मेमोरी पावरलाई रेज गराउँछ, इम्प्रुभ गराउँछ। त्यो मध्ये पनि दुईटा सम्झिनुहोस्, सुन्तला अरेन्ज र अर्को अनार पोमेग्रानेट। यो सुन्तला र अनारलाई सिजनको बेलामा नियमित रूपमा प्रयोग गर्नुहोला। यसले पनि यसरी पाँचवटा समूहका भोजनहरू तपाईँले प्रयोग गर्ने गर्नुभयो, आज मात्र होइन, भोलि मात्र होइन, सधैँ नियमित रूपमा भने मेमोरी पावर यहाँ थियो, यहाँ पुग्यो, बढ्छ र यसले धेरै मात्रामा बढ्छ। तर यसको साथमा तपाईँसँग अरू अघि मैले सुरुमा आरम्भमा भनेका कुराहरू सबैलाई पालन गर्नुपर्छ, लाइफस्टाइलका कुराहरू। अब यो विस्तृत रूपमा पछि अर्का अर्का श्रृङ्खलाहरूमा जाउँला, प्रश्न पारौँला। अहिले भने यति मात्रै कुरा बुझ्नुभयो भने जीवनमा तपाईँले धेरै झमेलाहरूबाट मुक्ति पाउनुहुन्छ। च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला ताकि सबैभन्दा पहिला यस्ता महत्त्वपूर्ण कुरा तपाईसम्म आइपुगोस्। सब्सक्राइबबाट म निराजन।